आम मतदातालाई म के भन्न चाहन्छु भने नेकपा संयुक्त भन्ने पार्टी विष्णुबहादुर मानन्धरले स्थापना गर्नुभएको पुरानो पार्टी हो, बहुदल अगाडिकै पार्टी हो यो, हैन। नेकपा संयुक्त भन्ने पार्टीले चाहिँ जहिले पनि आफ्नो छवि कहिले पनि नबिगारेको पार्टी हो र घनश्याम भुसालको समाजवादी पुनर्गठन अभियान एकत्रित भइसकिसकेपछि यो पार्टीको एउटै मूल मन्त्र छ कि राजनीति अहिले दलाल तन्त्रको कब्जामा छ। नेपालको राजनीति पुराना भनेका दलहरू दलालीकरणमा फसे, नयाँ भनेका दलहरू चाहिँ पनि त्यसको रोगको शिकार भएको अवस्थामा एउटा विकल्पको रूपमा नेकपा संयुक्त हुन सक्छ भनेर चाहिँ उहाँहरूले एउटा सङ्कल्प गरेर घुस नखानेहरूको पार्टी बनाउने भनेर चाहिँ उहाँहरूले त्यो अभियान छेड्नुभयो। केपी ओली चाहिँ को नेतृत्व आयो। नीति र नेतृत्व एउटैको हुँदाखेरि जहिले पनि पार्टी दलालको कब्जाबाट भाग्छ। यो दलालको कब्जा भनेको के हो भनेर भन्नुहुन्छ भने कमिसनखोरहरू जसले लगानी नगरिकन सेटिङको आधारमा पैसा कमाउनेहरूको झुन्डको चाहिँ राजनीतिमा जब प्रभाव हुन्छ नि तब दलहरू चाहिँ के हुन्छन् भन्दा विकृत हुन्छन्। यो विकृत भएको अवस्थामा त्यो ठाउँमा बसिरहन कमरेड घनश्याम भुसालले चाहिँ सक्नु भएन, किनभने उहाँ चाहिँ इमान्दार हुनुहुन्थ्यो, उहाँ देशभक्त हुनुहुन्थ्यो। पार्टी जुन तरिकाले कम्युनिस्ट पार्टी बन्नुपर्ने थियो त्यो कम्युनिस्ट पार्टी बन्ने दिशामा नगएको हुनाले अब कुनै एउटा चाहिँ यो समाजवाद नेकपा एकीकृत समाजवादीले पनि त्यो गर्छ कि भन्यो, त्यहाँ पनि त्यही रोग देखिसकिसकेपछि पछि चाहिँ नेताहरूका आफ्ना कमी कमजोरी र नेताहरूलाई लागेका ती झुटा या साँच्चैका आरोपहरूलाई लुकाउनका निम्ति गठजोड गरेर जुन चाहिँ एउटा पार्टी निर्माण गर्ने प्रक्रिया अगाडि बढाइयो, त्यहाँ चाहिँ कम्युनिस्ट, गैर कम्युनिस्ट सबै किसिमका मानिसहरूको चाहिँ एउटा चाहिँ एकीकृत ढङ्गले चुनावलाई मात्रै प्रायोजनमा राखेर एउटा जुन पार्टी बनाइयो त्यसमा जान मुनासिब नठानेर साँच्चैको कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने हिसाबले कमरेड घनश्याम भुसालले नेकपा संयुक्तसँग जुन एकता गर्नुभयो। अघि रास्वपाको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो, रास्वपा भनेको कस्तो पार्टी हो भनेर भन्छु भने ती हिजो 46 साल भन्दा अगाडि जाउँ, 2007 सालदेखि एउटा सङ्घर्ष गरेर आएका पार्टीहरू पनि यो अहिलेको चुनावमा भाग लिइरहेको छन् भने परिवर्तन त उनीहरूले पनि लिएर आएको हो। उनीहरू पनि प्रजातन्त्रको लागि लडे, होइन, उनीहरूको पनि योगदान छ। भने ती पार्टीहरूमा चाहिँ जब अघि नै मैले एउटा शब्द प्रयोग गरेको थिएँ, दलालीहरूको कब्जा भयो त्यो पार्टीभित्र र उनीहरू चाहिँ के भयो, सङ्क्रमित भए र उठबस तिनीहरूको हितमा गर्न थाले, जनताको भन्दा पनि दलालीहरूको हितमा उठबस गर्न थाले, जबकि अहिले त्यसैको रोगको शिकार चाहिँ यो पार्टी पनि छ। र तिनीहरूको प्रति त्यो भ्रष्टाचार भएको कारणले गर्दा तिनीहरूप्रति निराशा थियो आम जनमानसमा, त्यो निराशाको प्रतिफलको रूपमा जन्मेको पार्टी रास्वपा थियो। हाम्रो देशमा जुन अख्तियार जस्तो एउटा बढी जुन चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त रहँदै त्यो छैन नि त, होइन, कुनै एउटा अमुक दलले चाहिँ नियुक्त गरेको मान्छे त्यहाँ जाने र त्यसैको हितमा काम गर्ने भइरहेछ। यो सबैमा भइरहेछ। अदालतमा त्यही मान्छे छ, त्यही पार्टीको मान्छे छ, तपाईँको चाहिँ नि अख्तियारमा त्यही पार्टीको मान्छे छ, तपाईँको चाहिँ प्रहरीमा चाहिँ इन्भिजिबल रूपमा त्यही पार्टीको मान्छे भएपछि कानुन न्याय सबै कुरा लेख्ने कुरा मात्रै भइरहेछ। अर्को कुरा तपाईँले जातको कुरा गर्नुभयो अथवा सम्प्रदायको कुरा गर्नुभयो, सम्प्रदायपछि प्रति मेरो सम्मान छ। किन सम्मान छ भनेदेखि जात दुई प्रकारको हुन्छ, एउटा नारी अर्को पुरुष। यो भनेको समाजलाई बाँड्ने तरिका हो। जस्तै तपाईँले अघि भन्नुभयो नि, नेवार सभ्यता हो, नेवार समुदाय भनेको नेवार सभ्यता हो। र तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ थारू पनि बसेको छ अहिले तपाईँको चाहिँ नि तराईवासी पनि बस्नु भएको छ त्यहाँनिर, स्थानीय भएर है तपाईँको चाहिँ नि परापूर्वकालदेखि बसेकाहरू चाहिँ छेत्री बाहुनहरू पनि छन् त्यहाँका। अरू प्रतिस्पर्धी 23 जना प्रतिस्पर्धामा म बाहेक 22 जना हुनुहुन्छ र उहाँहरूभन्दा म अब्बल छु भनेर यस कारणले भन्न चाहन्छु कि त्यो क्षेत्रमा विगत 12 वर्षदेखि स्थायी रूपमा बसोबास गर्दै आएर समाजमा विभिन्न क्षेत्रमा मैले।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार रहनुभएका नेकपा संयुक्तका नेता रमेश आचार्य। उहाँ PhD scholars हुनुहुन्छ र अर्थशास्त्रको ज्ञाता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँ ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको निम्ति उम्मेदवार हुनुभएको छ। तपाईँको यो चुनावको प्रचार अभियान कस्तो चलेको छ र चुनाव जित्ने रणनीति के छ?
अब खासमा रणनीति भनेर अब प्रतिस्पर्धीहरूलाई भन्ने कुरा त भएन, तर ललितपुर क्षेत्र नम्बर 2 मा आफू एक अरू प्रतिस्पर्धी 23 जना प्रतिस्पर्धामा म बाहेक 22 जना हुनुहुन्छ र उहाँहरूभन्दा म अब्बल छु भनेर यस कारणले भन्न चाहन्छु कि त्यो क्षेत्रमा विगत 12 वर्षदेखि स्थायी रूपमा बसोबास गर्दै आएर समाजमा विभिन्न क्षेत्रमा मैले योगदान गरिरहेको छु।
नेपाली मिडिया क्षेत्रमा चाहिँ एउटा लिडरसिपमा लिएर कुनै एउटा मिडिया हाउसको प्रमुख हुँदै गर्दाखेरि पनि एडभोकेसी गर्ने काम, त्यहाँका समस्याहरूको एडभोकेसीको काम पनि मैले गरिरहेको छु र अहिले पहिला थिएँ र अहिले छु पनि, होइन। त्यस पछाडि दोस्रो कुरा के हो त भनेर भनेदेखि तपाईँको त्यहाँनिर समाजमा देखा परेका विसङ्गतिको विरुद्ध पनि म लड्दै आएको मान्छे हो। र स्थानीय विकासको कुरा गर्ने हो भने ललितपुर क्षेत्र नम्बर 2 मा विशेष गरी यो महालक्ष्मी नगरपालिका भित्र चाहिँ मेलम्ची आइ नपुगेको अवस्थामा वडा नम्बर 1 देखि लगभग 5-6 समय तपाईँको पानीको विकराल समस्या छ। र मेरो नारै के छ भने ट्याङ्कर मुक्त र सुशासनयुक्त ललितपुर 2 भनेर म एउटा सशक्त एजेन्डा लिएर चाहिँ यो मैदानमा आएको छु। क्षेत्रगत एजेन्डा भयो। म त्यो क्षेत्रको सांसद बन्दै गर्दाखेरि संसदमा त्यो क्षेत्रको समस्यालाई नीति निर्माणबाट विकासमा लिएर आउने हो। त्यसकारण क्षेत्रगत एजेन्डा भनेको भिजनको रूपमा आउने भयो, होइन। म मेरो आफ्नो चाहिँ 6 खम्बे जुन एउटा भिजन छ त्यो नै मेरो प्रमुख जित्ने आधार हो पहिलो नम्बरमा, होइन। एजेन्डासहित आएको पहिलो उम्मेदवार हो म त्यो ललितपुर क्षेत्र नम्बर 2 मा, होइन। त्यसमध्ये मैले अघि तपाईँलाई 1 नम्बरमा भने पानीको लागि ट्याङ्कर मुक्त ललितपुर 2, त्यसको योजना कसरी गर्ने, कसरी त्यसलाई मुक्त गर्न सकिन्छ भन्ने कुराहरू मैले गराइ नै रहेको छु। अहिले पछिल्लो समयमा ललितपुर महानगरपालिकाले त्यो एडभोकेसीको आधारमा गोदावरी खानेपानीसँग समन्वय गरेर एउटा च्यानल जोड्ने काम पनि भयो, होइन। भनेपछि अब अरू काम हुँदै जान्छ। अब मैले रोसी खोलाबाट ल्याउने डिपिआर गर्ने एउटा कन्सेप्ट पनि मैले अगाडि सारेको छु, होइन। र गुरु योजनाको रूपमा चाहिँ 15,000 रोजगारी सिर्जना चाहिँ हामीले गर्ने गरी एउटा लुबु औद्योगिक करिडोरको एउटा कन्सेप्ट पनि मैले लिएर आएको छु त्यो क्षेत्रगत हिसाबमा, जसले चाहिँ 15,000 रोजगारी तुरुन्तै सिर्जना गर्न सक्छ। त्यो कसरी सक्छ भनेर पनि मैले चाहिँ त्यहाँको सांस्कृतिक पहिचानसहितको लुबु औद्योगिक करिडोर भनेर चाहिँ एउटा कन्सेप्ट ल्याएको छु, जसको कारणले गर्दा त्यो सबै एजेन्डा त फेरि संसदमा म कानुन नीति निर्माण गर्न जाने हो, स्थानीय निकाय मार्फत गराउने हो त्यो कुरा, होइन, पहल कदमी लिने हो। त्यस कारणले गर्दा अब यो एजेन्डाहरू देख्दै गर्दा यो त स्थानीय निकायले गर्ने एजेन्डा हो, किन सांसदले यस्तो एजेन्डा लिएर आएर चाहिँ यो झुटो सपना हो कि भनेर धेरै मान्छेहरूले मनमा चाहिँ लिनुभएको हुन पनि सक्छ। म त्यसमा चाहिँ आम मतदातालाई के भन्न चाहन्छु भने त्यो भिजन देखेपछि त्यो अनुसारको नीति मैले माथि एडभोकेसी गर्ने हो, माथि बनाउन चाहिँ पहल गर्ने हो र राम्रो नीति बनेपछि विकासमा त्यस पछाडि त्यसलाई कन्भर्ट गर्न सकिन्छ। त्यस कारणले पहिला देख्ने भनेको त भिजनै हो। भनेपछि स्पष्ट भिजन र एजेन्डासहितको उम्मेदवारको रूपमा आफूलाई सशक्त रूपमा ललितपुर क्षेत्र नम्बर 2 मा उभिएको छु।
अब आफ्ना एजेन्डा र भिजनहरू यसरी प्रस्तुत गरिरहँदा मतदाताबाट तपाईँले कस्तो रेस्पोन्स पाउनु भएको छ, उहाँले के भन्नुहुन्छ?
अहिले हेर्ने हो भने मेरो ललितपुर क्षेत्र नम्बर 2 मा मेरो एजेन्डा चाहिँ अहिले प्रविधिको उच्चतम प्रयोग भनौँ गरेर मैले भिडियो बनाएर यो 6 खम्बे मेरा भिजनहरू चाहिँ मैले आम मतदाता सामु प्रस्तुत गरेको छु र त्यो प्रस्तुत गर्दै गर्दा 5 लाखले हेर्नु भएको छ एप्रोक्स। अहिले हेर्ने क्रम जारी छ र त्यहाँ विभिन्न प्रकारका रेस्पोन्सहरू आएका छन् र त्यो मेरो एउटा पेज छ युवा अर्थशास्त्री रमेश आचार्य र रमेश आचार्य जिताउ अभियान भन्ने एउटा दुईवटा पेज छ। त्यसमा म्यासेज आएर चाहिँ मलाई टोलमा लो नि त तपाईँ एकचोटि आइदिनु पर्यो हाम्रोमा भन्ने खालको टाइपको एउटा चाहिँ मतदाताहरूको छ। र म अहिले भर्खरै पनि ओचो हाइटमा
मतदाताहरूले जे होस् तपाईँलाई आफैले निमन्त्रणा गरेर हाम्रो टोलमा आइदिनु पर्यो, हाम्रो घरमा आइदिनु पर्यो, हामी यहाँ जम्मा भएका छौँ, त्यो तपाईँलाई निम्तो भइरहेछ।
हजुर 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 भइरहेछ। भर्खरै पनि अहिले म गुप्त रूपमा भनौँ अहिले आचार संहिता छ, अरू अरू पार्टीले चाहिँ बाहिर हो हल्ला गरिरहनु भएको छ। मैले चाहिँ विशेष गरी कोठे बैठकभन्दा अरू गरेको छैन, किनभने आम मतदाता भन्दा पनि म सम्बद्ध जुन पार्टी छ नेकपा संयुक्त, त्यो नेकपा संयुक्त भर्खर इन्फान्ट चाइल्डको रूपमा छ, यानि कि 7-9 महिनामा जन्मिनुपर्ने 7 महिना मात्रै पुगेको अवस्थामा छ। त्यो भनेको पार्टी पुरै एकीकृत भइ नसकेको अवस्थामा तपाईँको चाहिँ नि उम्मेदवारहरू देशभरिमा 37 ठाउँ मात्रै उम्मेदवारी दिएको अवस्था छ र त्यसका मूल नेतृत्वहरू पनि निर्वाचनमा भाग नलिएको अवस्था छ, किनभने समय कम भयो। अनि पार्टीको एजेन्डाको हिसाबले पनि र देशव्यापी रूपमा पार्टीभन्दा माथि देश र विकास हो भन्ने हिसाबले पनि मैले ललितपुर क्षेत्र नम्बर 2 मा अहिले मेरो निर्वाचन जुन गतिविधि छ भनौँ निर्वाचित हुने प्रक्रियालाई प्रचार प्रसारको प्रक्रियालाई मैले अहिले एकदमै तीव्रताका साथ अगाडि बढाएको छु, जसको निम्ति चाहिँ अस्ति शनिबार 24 गते मैले चाहिँ त्यहाँका स्थानीय मतदाता जो अरू पार्टीमा सम्बद्ध हुनुहुन्थ्यो उहाँहरू अरू कुनै पार्टीलाई भोट हाल्ने तयारीमा हुनुहुँदो रहेछ। जब म गएँ यति पढेको यति योग्य र जेनजी मुभमेन्टले दिएको भनौँ एउटा म्यान्डेट दिएको चाहिँ उम्मेदवारको रूपमा तपाईँ आउनुभएको छ, म तपाईँलाई चाहिँ घर दिन्छु, सम्पर्क कार्यालय राख्नुहोस् भनेपछि महालक्ष्मी नगरपालिकाको कार्यालयसँग एनआइसी एसिया ब्याङ्कसँग टाँसिएको ठाउँमा अहिले मेरो सम्पर्क कार्यालय पनि पार्टी अध्यक्ष चन्द्रदेव जोशी र कार्यपालक अध्यक्ष घनश्याम भूषालले उद्घाटन गर्नुभयो र त्यहाँ मसँग कार्यकर्ता पछाडि बस्ने एकजना पनि हुनुहुन्न थियो जब मैले मनोनयन गरेको थिएँ। आज मसँग जनमत दिनदिनै बढ्दै गएको छ, जुन तपाईँले मिडिया मार्फत पनि देख्न सक्नुहुन्छ।
अब तपाईँले यो इन्फ्यान्ट पार्टीको रूपमा भन्नुभयो होइन, त्यो साँचो पनि हो, पार्टी त सानो छ।
हजुर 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 हजुर
अब चुनावमा प्रभाव पार्ने भनेको पार्टीको हैसियतले पनि फरक पार्छ।
हजुर हजुर
तपाईँले प्रतिस्पर्धा गर्ने भनेको त काङ्ग्रेस, एमाले, नेकपा, रास्वपा यस्ता पार्टीका उम्मेदवारसँग तपाईँले प्रतिस्पर्धा गर्नु परेको छ।
हजुर हजुर
स्वयं तपाईँ भनिरहनु भएको छ मेरो पार्टी त बच्चा छ।
हजुर।
अब यो पार्टीको प्रभाव जो वर्षौँदेखि ललितपुर 2 मा परेको छ त्यसलाई चाहिँ तपाईँ इन्डिभिजुअलले कसरी चिर्नुहुन्छ त? अब तपाईँ त सानो पार्टी, सानो पार्टीको एउटा उम्मेदवारलाई जिताएर के फाइदा हुन्छ भन्ने यो मानसिकता चाहिँ मतदाताको हुन्छ।
अब हजुर, अब यस्तो छ हेर्नु, आम मतदातालाई म के भन्न चाहन्छु भने नेकपा संयुक्त भन्ने पार्टी विष्णुबहादुर मानन्धरले स्थापना गर्नुभएको पुरानो पार्टी हो, बहुदल अगाडिकै पार्टी हो यो, होइन। नेकपा संयुक्त भन्ने पार्टीले चाहिँ जहिले पनि आफ्नो छवि कहिले पनि नबिगारेको पार्टी हो र घनश्याम भूषालको समाजवादी पुनर्गठन अभियान एकत्रित भइसकिसकेपछि यो पार्टीको एउटै मूल मन्त्र छ कि राजनीति अहिले दलाल तन्त्रको कब्जामा छ। नेपालको राजनीति पुराना भनेका दलहरू दलालीकरणमा फसे, नयाँ भनेका दलहरू चाहिँ पनि त्यसको रोगको शिकार भएको अवस्थामा एउटा विकल्पको रूपमा नेकपा संयुक्त हुन सक्छ भनेर चाहिँ उहाँहरूले एउटा सङ्कल्प गरेर घुस नखानेहरूको पार्टी बनाउने भनेर चाहिँ उहाँहरूले त्यो अभियान छेड्नु भएको छ। र हेर्ने हो भने जुन जेनजेडको मुभमेन्ट छ भदौको 22-23 को, 22 गतेको के अरे भदौको 23-24 को भनौँ होइन, 23 गतेको मुभमेन्टको जिम्मेवारी पुराना भनेका दलले नलिने र 24 गते, किनभने त्यहाँ हामीले जेलबाट निस्केको पनि देख्यौँ, धेरै कुराहरू देख्यौँ नि होइन, 24 गतेको मुभमेन्टको जिम्मेवारी नयाँ भनेका दलले पनि नलिने भनेको एउटा जिम्मेवारीविहीन जवाबदाहिताविहीनको अवस्थामा र आम जनतामा राजनीतिप्रति भएको वितृष्णाको विकल्पको रूपमा नेकपा संयुक्त पार्टी आज घुस नखानेहरूको पार्टी बनाउने गरी अगाडि बढिरहेको सन्दर्भमा म एउटा त्यो सन्देश लिएर त्यस क्षेत्रमा उम्मेदवारको रूपमा छु र आम निराशामा हुनुभएका जनताहरूको लागि एउटा सशक्त उम्मेदवार, एउटा नीति निर्माणमा दखल राख्न सक्ने र आम रूपमा सांसद हुँदा पनि र नहुँदा पनि त्यस क्षेत्रमा त्यस क्षेत्रको आवाजलाई चाहिँ एउटा कानुनसम्म पुर्याउन सक्ने, कानुनमा निर्माणसम्म दखल दिन सक्ने एउटा सशक्त उम्मेदवार भएको हिसाबले म ललितपुर क्षेत्र नम्बर 2 मा छु।
अब तपाईँहरूको नेता घनश्याम भूषाल, अब घनश्याम भूषाल आफै कसैसँग मिल्न नसक्ने, नेकपा एमालेमा उहाँ मिल्न सक्नु भएन, उहाँ छोडेर माधव नेपालहरूको पार्टीमा आइपुग्नुभयो, नेकपा एकीकृत समाजवादी थियो।
हजुर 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 हजुर।
अब त्यहाँ पनि उहाँ मिल्न सक्नु भएन, माधव नेपाल झलनाथहरूलाई छोडेर छुट्टै बनाउनु भएको छ। कसैसँग मिल्न नसक्ने उहाँ विद्वान होला, उहाँसँग थुप्रै सिद्धान्तहरू होलान्, विचार होलान्, नयाँ नयाँ एउटा थ्योराइज गर्ने अगाडि बढ्न सक्ने एउटा सिप कला उहाँमा होला, तर पार्टी चलाउन सक्ने त्यो क्षमता, कसैसँग मिल्न सक्ने त्यो चरित्र उहाँमा देखिएन। अब घनश्याम भूषालले चलाएको पार्टीमा तपाईँहरू गएपछि अब कसरी त्यो पार्टी चल्छ, कसरी चाहिँ त्यसका उम्मेदवारलाई मान्छेहरूले विश्वास गर्ने? घनश्याम भूषालको व्यक्तित्वका कारण तपाईँलाई नकारात्मक असर पर्दैन?
अघि तपाईँले भनिहाल्नुभयो एउटा विद्वान भनेर पनि भन्नुभयो घनश्याम भूषाललाई। अर्को कुरा नेपालमा चाहिँ एक तरिकाले हेर्ने हो भने कसरी नेपाल अगाडि बढ्छ भन्ने एउटा खाका लेख्न सक्ने एउटा चाहिँ नेतृत्व हामीसँग हुनुहुन्छ र सँगसँगै इतिहास हेर्नुहुन्छ भने नेकपा संयुक्तको इतिहास चाहिँ विष्णुबहादुर मानन्धरले सुरु गर्नुभएको हुनाले एकदमै गर्विलो इतिहास चाहिँ नेकपा संयुक्तसँग छ। भनेको एक इमान्दार मानिसहरूको पार्टी नेकपा संयुक्त हो भन्ने आम जनमानसमा त्यो छाप छ, एक नम्बर। अघि तपाईँले भन्नुभयो घनश्याम भूषाल नेकपा एमालेको उपमहासचिवमा निर्वाचित हुँदै गर्दा घनश्याम भूषालले लेखेका नीति नेकपा एमालेको नवौँ महाधिवेशनमा पारित भएका थिए, तर नेतृत्व चाहिँ कमरेड केपी ओली चाहिँ को नेतृत्व आयो। नीति र नेतृत्व एउटैको हुँदाखेरि जहिले पनि पार्टी दलालको कब्जाबाट भाग्छ। यो दलालको कब्जा भनेको के हो भनेर भन्नुहुन्छ भने कमिसनखोरहरू जसले लगानी नगरिकन सेटिङको आधारमा पैसा कमाउनेहरूको झुन्डको चाहिँ राजनीतिमा जब प्रभाव हुन्छ नि तब दलहरू चाहिँ के हुन्छन् भन्दा विकृत हुन्छन्। यो विकृत भएको अवस्थामा त्यो ठाउँमा बसिरहन कमरेड घनश्याम भूषालले चाहिँ सक्नु भएन, किनभने उहाँ चाहिँ इमान्दार हुनुहुन्थ्यो, उहाँ देशभक्त हुनुहुन्थ्यो। पार्टी जुन तरिकाले कम्युनिस्ट पार्टी बन्नुपर्ने थियो त्यो कम्युनिस्ट पार्टी बन्ने दिशामा नगएको हुनाले अब कुनै एउटा चाहिँ यो समाजवाद नेकपा एकीकृत समाजवादीले पनि त्यो गर्छ कि भन्यो, त्यहाँ पनि त्यही रोग देखिसकिसकेपछि पछि चाहिँ नेताहरूका आफ्ना कमी कमजोरी र नेताहरूलाई लागेका ती झुटा या साँच्चैका आरोपहरूलाई लुकाउनका निम्ति गठजोड गरेर जुन चाहिँ एउटा पार्टी निर्माण गर्ने प्रक्रिया अगाडि बढाइयो, त्यहाँ चाहिँ कम्युनिस्ट, गैर कम्युनिस्ट सबै किसिमका मानिसहरूको चाहिँ एउटा चाहिँ एकीकृत ढङ्गले चुनावलाई मात्रै प्रायोजनमा राखेर एउटा जुन पार्टी बनाइयो त्यसमा जान मुनासिब नठानेर साँच्चैको कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने हिसाबले कमरेड घनश्याम भूषालले नेकपा संयुक्तसँग जुन एकता गर्नुभयो त्यसको चाहिँ भनौँ एक तरिकाले त्यसलाई चाहिँ एउटा चाहिँ ल यही हो है सही पार्टी देशले खोजिरहेको भनौँ न। अहिले एउटा चाहिँ भन्छ निराशाको लहर, राजनीतिप्रतिको वितृष्णाको जुन लहर छ नि त्यसको विकल्पको रूपमा चाहिँ नेकपा संयुक्त हुन सक्छ भन्ने हिसाबले आम मतदाताले पनि बुझ्न हुनेछ र हाम्रो नेतृत्वप्रति पनि विश्वास राख्नुहुनेछ। र म त्यसको एउटा अब्बल उम्मेदवारको हिसाबमा ललितपुर क्षेत्र नम्बर 2 मा भइरहँदा आम मतदातालाई त्यहाँको चाहिँ आवाज संसदसम्म पुर्याउनको लागि मलाई हँसिया चुनाव चिन्हमा भोट गरी अत्यधिक बहुमतका साथ मलाई विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब तपाईँका प्रतिस्पर्धी उम्मेदवारहरू पनि छन्।
हजुर
अब देशभर एउटा रास्वपाको लहर पनि देखिन्छ।
हजुर।
सरकारमै मन्त्री भएका जगदीश खरेल, उनी पनि राजीनामा दिएर तपाईँसँगै प्रतिस्पर्धा गर्न ललितपुर 2 मा आइपुगेका छन्। अब उनको बारेमा भनौँ न त, जगदीश खरेलका बारेमा के भन्नुहुन्छ? उहाँ पनि रास्वपाको एउटा उम्मेदवार बनेर मन्त्री पद त्याग गरेर आउनु भएको छ।
मलाई खासमा भन्ने हो भने सबै उम्मेदवारहरूप्रति सम्मान छ। उहाँहरू पनि त्यस क्षेत्रमा केही गर्छु भनेर आउनुभएको छ। विभिन्न विचारधारा फरक होलान् तर उहाँहरूको साझा एजेन्डा त्यस क्षेत्रको विकासै होला भन्न चाहन्छु। तर म जस्तो स्पष्ट रूपमा आउनुभएको जस्तो मलाई लागेको चाहिँ छैन, होइन, एक तरिकाको एजेन्डाको हिसाबमा। अर्को कुरा के हो भने व्यक्तिगत रूपमा हेर्ने हो भने उहाँ पनि यो पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको, म सिइओ हुँदा उहाँ समाचार प्रमुख हुनुहुन्थ्यो इमेज च्यानलको, पछि मन्त्री बन्नुभयो यो जेनजी मुभमेन्ट पछाडि, र एउटा चाहिँ जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी पुरा गरेँ भन्नुहुन्छ उहाँले, होइन। र तपाईँको चाहिँ नि आम जनताले चाहिँ जिम्मेवारी पुरा नगरिकन त्यहाँ गएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ गलत गर्नुभयो भन्ने जमातहरू पनि छ। म उहाँको विषयमा खासमा टिप्पणी गर्न चाहन्न। किन टिप्पणी गर्न चाहन्न भने आम मतदाताले उहाँलाई मन पराउनु भएको छ भने उहाँले भोट हाल्ने अधिकार आम मतदाताको छ।
नै जस्तो यहाँनिर एउटा कुरा गरौँ, हाम्रो देशको पोलिटिकल कल्चरको कुरा गरौँ न। अब उहाँ त चुनाव गराउनुको निम्ति सरकारमा जानुभएको हो, चुनावी सरकारमा जानुभएको जगदीश खरेल, उहाँले चुनाव गराउनु पर्ने थियो, बिचमै छोडेर उहाँ आउनुभयो, पार्टी जोइन गर्नुभयो रास्वपाको, र अन्य मन्त्रीहरूले पनि त्यही गरेका छन्, रास्वपाको उम्मेदवार भइरहेका छन्।
हजुर हजुर।
यसले त के देखियो भने यो सरकार त रास्वपाको रहेछ। सरकारले रास्वपाका उम्मेदवारलाई फेभर हुने किसिमले इन्भाइरोमेन्ट बनाइरहेको छ। यो निष्पक्ष चुनाव हुन सक्दैन। जो यो देखिएको छ नि ट्रेन्ड, जो वातावरणले सबै देखियो, यसले त सिधा सिधा रास्वपाको पक्षमा निर्वाचन भइरहेको छ, रास्वपाकै उम्मेदवारहरूलाई जिताउने र देश रास्वपालाई नै जिम्मा लगाउने जो यो खेल देखिन्छ, यसको शिकार त समग्रमा त देश र जनता त होलान् नै, तपाईँहरू पनि हुने हुनुभयो नि।
म अब यस्तो छ हेर्नु, राजनीति भनेको जित्नेकै लागि पनि हुँदैन, जित्ने कुरा भनेको अङ्कगणित हुन्छ। एजेन्डा भन्ने कुरा ठुलो कुरा हो, होइन। मानिसले कस्तो किसिमको एजेन्डा बोकेर हिँडेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन। र अघि रास्वपाको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो, रास्वपा भनेको कस्तो पार्टी हो भनेर भन्छु भने ती हिजो 46 साल भन्दा अगाडि जाउँ, 2007 सालदेखि एउटा सङ्घर्ष गरेर आएका पार्टीहरू पनि यो अहिलेको चुनावमा भाग लिइरहेको छन् भने परिवर्तन त उनीहरूले पनि लिएर आएको हो, उनीहरू पनि प्रजातन्त्रको लागि लडे, होइन, उनीहरूको पनि योगदान छ। भने ती पार्टीहरूमा चाहिँ जब अघि नै मैले एउटा शब्द प्रयोग गरेको थिएँ, दलालीहरूको कब्जा भयो त्यो पार्टीभित्र र उनीहरू चाहिँ के भयो, सङ्क्रमित भए र उठबस तिनीहरूको हितमा गर्न थाले, जनताको भन्दा पनि दलालीहरूको हितमा उठबस गर्न थाले, जबकि अहिले त्यसैको रोगको शिकार चाहिँ यो पार्टी पनि छ। र तिनीहरूको प्रति त्यो भ्रष्टाचार भएको कारणले गर्दा तिनीहरूप्रति निराशा थियो आम जनमानसमा, त्यो निराशाको प्रतिफलको रूपमा जन्मेको पार्टी रास्वपा थियो।
एउटा आशाको किरण लिएर जन्मेको थियो। तर त्यो पार्टीमा पनि त्यही रोग अहिले हाबी भइसकेको छ, जुन 8 करोडको गाडीको तपाईँले कुरा रास्वपा पनि दलाल कब्जामा गएको त देखियो त।
दलालहरूको कब्जामा हो रास्वपा।
तपाईँ गिफ्ट देख्नुहोस् त, तपाईँ पहिल्यै व्यापारीहरूले चाहिँ उहाँहरूलाई चाहिँ पहिले लगानी गरेको त आम सञ्चार माध्यममा तपाईँले पनि देख्नुभयो होला। त्यस कारणले गर्दा त्यसरी प्रभावमा जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै बिस्तारै बिस्तारै ती स्वार्थ समूहहरूले जकडिसकिसकेपछि हुने भनेको के हो त? हित, उनीहरूकै हितमा काम गर्नुपर्ने हुन्छ। चुनाव त जितियो, संसदमा त गइयो, भोलि पोलिसी करप्सन हुने हाई चान्स हुन्छ, भोलि करका दर परिवर्तन गर्ने, उनीहरूको फेभरमा काम गर्नुपर्ने। यी आम पुराना दलले पनि त देश परिवर्तन गर्नेको लागि चाहिँ त्याग गरेका थिए। माओवादी 10 वर्ष जनयुद्ध पनि त्यसकै लागि भएको थियो, तपाईँको 46 सालको आन्दोलन पनि त्यसकै लागि भएको थियो, 7 सालको चाहिँ राणा फालो आन्दोलन पनि त्यसकै लागि भएको थियो। आम जनताकै, निमुखा जनताकै, गरिब जनताकै हितमा चाहिँ काम गर्नको लागि, जनताकै पक्षमा चाहिँ काम गर्नको लागि राजनीतिक दलहरू आफ्नो ज्यान छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो पेसा व्यवसाय छोडेर देशका निम्ति त लडेका हुन् नि त। इतिहास त त्यो हो नि त। तर यी पार्टीहरूले गरेका निकम्मापन जुन छ नि, एउटा तपाईँको चाहिँ गर्न नसकेको, आम जनतालाई झुटो आश्वासन बारेर गर्न नसकेको र दलालीहरूको मात्रै चाकडी गरेको कारणले गर्दा अहिलेको यो स्थिति उहाँहरूले पनि भोग्नु परेको हो भने नयाँ दल पनि त्यसको चङ्गुलमा पर्दै गएको अवस्थामा विकल्पको रूपमा नेकपा संयुक्त छ।
अनि उहाँहरूले बालेनलाई प्रधानमन्त्री बनाउने तयारीलाई चाहिँ के भन्नुहुन्छ?
यसमा अब कुनै पनि पार्टीले आफ्नो प्रधानमन्त्रीको उम्मेदवार पहिल्यै चाहिँ चुनेर पठाउनु अथवा भोलि हामीले बहुमत ल्याउँदाखेरि सरकार बनाउँदा मेरो प्रधानमन्त्री यो हुन्छ भन्नु यो लोकतन्त्रमा सबैले गर्न पाउने कुरा हो, किनभने अरू दलले पनि गरेका छन्, प्रधानमन्त्रीको उम्मेदवार तोकेका छन्। नेकपा एमालेबाट केपी ओली हुनुहुन्छ भने राप्रपाबाट राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, काङ्ग्रेसबाट गगन थापा हुनुहुन्छ, होइन?
नै बालेनलाई प्रधानमन्त्री घोषणा गर्ने रास्वपाको आफ्नै स्वविवेकको निर्णय हो कि तपाईँले भने जस्तो दलालहरूको निर्णय हो त्यो?
अब यसमा चाहिँ मैले के भन्न चाहन्छु भने अब बालेनको खास सङ्गठन त देखिएन, होइन? त्यहाँ रास्वपामा जाँदा सङ्गठन त देखिएको अवस्था थिएन। त्यो हुँदाखेरि रास्वपाको सङ्गठन थियो, उनीले पनि स्वतन्त्र भएर त उनी पनि बाँच्न सकेनन्, किनभने तपाईँको यो स्थानीय निकायमा मात्रै काम गर्न सकिँदो रहेछ स्वतन्त्रले, होइन? भोलि नीति निर्माणको कुरामा त पार्टी नै चाहिँदो रहेछ, त्यही भएर म पनि पार्टीमा आएँ नि त। त्यस कारणले गर्दा उनीले पनि पार्टी एउटा जाँदै गर्दाखेरि उनको व्यक्तित्वको प्रभाव देखेर पनि रास्वपाले प्रधानमन्त्री बनाएको हो भन्ने मलाई लाग्छ। आम स्याल भुइँया जस्तो हो जस्तो पनि मलाई लाग्दैन। म धेरै शङ्का गर्ने पाटोमा पनि छैन, किनभने
रास्वपाको विषयमा के छ भने तपाईँले रास्वपा दलालहरूको कब्जामा छ भन्नुभयो, तर धेरैले रास्वपा पश्चिमाहरूको कब्जामा भन्छन् कि
अब यो भूराजनीतिको कुरा छ नि, यो भूराजनीतिक चलखेलको कुरा त स्पष्ट रूपमा देखिएको छ। अब तपाईँको पश्चिमा अमेरिकी भनौँ न, अहिले चाहिँ तपाईँको हाम्रो चारवटा छिमेकी छ भनिन्छ, होइन? तपाईँको उत्तरतिर चाइना, दक्षिणतिर भारत, अर्को छिमेकी अमेरिका र अर्को छिमेकी पश्चिमाहरू भए, होइन? भने यसरी यी छिमेकीहरूको प्रभाव नेपालमा छ भनियो। त्यस कारणले गर्दा असंलग्न परराष्ट्र नीति अब हाम्रो हुनु हुँदैन भन्ने मान्छे हो म, किनभने हाम्रो देशको परराष्ट्र नीति त असंलग्न छ, तर यहाँ सबै भूराजनीतिक चलखेल भइसकेपछि हामीले सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्ने हुन्छ। त्यसको एजेन्डा, त्यो एजेन्डा चाहिँ नेकपा संयुक्त पार्टीमा छ।
असंलग्न परराष्ट्र नीति अब अख्तियार गर्नु हुँदैन, अब संलग्न भएर जाने
हुँदैन। अब सन्तुलित परराष्ट्र नीति सबैलाई ब्यालेन्समा राख्नुपर्छ हाम्रो देशले।
त अलिकति त्यसलाई क्लियरिफाई गर्नु त, सन्तुलित कसरी हुन्छ परराष्ट्र नीति?
सन्तुलित भनेको जस्तै तपाईँको भूराजनीतिमा कसैलाई चेपेर हिँड्यो भने त युक्रेन जस्तो हुन्छ, नाटोमा जानेदेखि लिएर तपाईँको चाहिँ नि यता युरोपियन युनियनमा सहभागी हुनेदेखि लिएर त्यहाँ तपाईँले विश्व राजनीति तपाईँले हेर्नु भएको छ नि। अब यो असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरेको अवस्थामा अहिले के छ त भन्दा अटोमेटिकली असंलग्न भन्दा भन्दै अरू देशको त तपाईँले प्रभाव त तपाईँ आफैले अघि उत्तर दिइसक्नुभयो। अघि चाहिँ अरू देशको प्रभाव परेको छ, यहाँ चाहिँ पश्चिमाको प्रभाव छ, अमेरिकीको प्रभाव छ, भारतको प्रभाव छ, चाइनाको प्रभाव छ त भनिसक्नु भएछ नि त। भनेपछि यी सबै ध्रुवहरूलाई हामीले ब्यालेन्समा राख्नुपर्छ, हामीले सन्तुलित गर्नुपर्छ र ती ध्रुवहरूलाई हामीले फाइदा लिएर राष्ट्रहितको निम्ति प्रयोग गर्न सक्नुपर्छ। अब
त्यो भनेको सिधै खिचडी परराष्ट्र नीति बन्ने होला।
खिचडी भनेर नभनौँ, किनभने हामी अब अछुतो रहन सकेका छैनौँ।
हामीले अब सन्तुलित परराष्ट्र नीति अपनाउने भनेर एमसिसी पनि ल्याउने, बिआरआई पनि ल्याउने, भारतको कुरो पनि ल्याउने, रसियाको कुरो पनि ल्याउने, युको कुरो पनि ल्याउने भनेपछि खिचडी नभए के हुन्छ?
अघि मैले भने होइन, अघि मैले भनिहालेँ नि, हामीले चाहिँ के गर्ने भने देशको हितमा छ भने देशको हितमा हुनु पर्यो। अघि मैले देश सर्वोपरि हुन्छ, यहाँ पार्टी गौण हो, देश सर्वोपरि हो। र जुन जसको प्रभाव भए तापनि हामी जस्तो सानो देशले हामीले चाहिँ सबै कुरालाई ब्यालेन्समा राखेर हिँड्नुपर्छ।
अब ठिक छ,
कुनै कुनै पक्षमा हामी खुल्नु हुँदैन।
अब ठिक छ, रास्वपाको चर्चा अलिक बढी नै भयो। अब त्यसपछि तपाईँका अन्य उम्मेदवार पनि छन्, अब एमालेका पनि छन्, नेकपाबाट पनि छन्, अब त्यहाँ महर्जन परिवारहरू बढिरहेछन्, अझ नेवार समुदायको बाहुल्यता बढी देखिन्छ तपाईँको निर्वाचन क्षेत्रमा।
हजुर, हो, हजुर हजुर
अब जहाँ पनि रैथाने उम्मेदवार हुन्छन् नि स्थानीय, त्यो चाहिँ अलिक चुनौतीपूर्ण नै हुन्छ।
हजुर हजुर हजुर।
अब यो महर्जन परिवारहरू जसरी चाहिँ यो एमालेबाट, काङ्ग्रेसबाट, अमात्यहरू नेकपाबाट उठेका छन् नि, यो तपाईँका निम्ति चुनौतीपूर्ण हुँदैन?
मलाई चाहिँ चुनौती लागेको छैन, किनभने म पनि स्थानीय हो। अर्को कुरा, तपाईँले जातको कुरा गर्नुभयो अथवा सम्प्रदायको कुरा गर्नुभयो, सम्प्रदायपछि प्रति मेरो सम्मान छ। किन सम्मान छ भनेदेखि जात दुई प्रकारको हुन्छ, एउटा नारी अर्को पुरुष। यो भनेको समाजलाई बाँड्ने तरिका हो। जस्तै तपाईँले अघि भन्नुभयो नि, नेवार सभ्यता हो, नेवार समुदाय भनेको नेवार सभ्यता हो। र तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ थारू पनि बसेको छ अहिले तपाईँको चाहिँ नि तराईवासी पनि बस्नु भएको छ त्यहाँनिर, स्थानीय भएर है तपाईँको चाहिँ नि परापूर्वकालदेखि बसेकाहरू चाहिँ छेत्री बाहुनहरू पनि छन् त्यहाँका, नेवा मात्रै त छैन नि त, सबैजना मिलेर बसेको समाज हो नि त। त्यस कारणले गर्दा त्यहाँनिर हामीले यो समुदाय त्यो समुदाय भनेर, त्यो जात यो जात भनेर हामीले हेर्नुपर्ने अवस्था अहिले त्यहाँ छैन। किनभने आम मतदाताले नारी पुरुष दुईटा जात हो र अरू सम्प्रदायको संरक्षण गर्ने, हामीले त संरक्षण गरे पुग्यो नि त। म अब नेवा समुदाय, नेवा, म अहिले चाहिँ पाटन मङ्गल बजार भोट माग्न जाँदा म नेवारी ड्रेस लाएर जाने होइन। म जे हो मेरो सम्प्रदायले जे मान्छ म अहिले टाई सुट लाएर जान्छु, अथवा मेरो चाहिँ जे लुगा छ म सधैँभरि म जे रूपमा प्रस्तुत हुन सक्छु म त्यसरी प्रस्तुत हुन्छु। आम अरू चाहिँ उम्मेदवारहरू त्यही रूपमा प्रस्तुत भइरहनु भएको छ, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। तर मलाई त्यस्तो लाग्दैन कि त्यो लगाएर मात्रै उहाँहरूले चाहिँ म हुन खोजेको हो।
त्यो त अहिले देशभर देखिएको छ। मधेसमा गए पहाडी उम्मेदवारहरू छन्, मधेसकै पोसाकमा
हो, तपाईँ अर्ग्यानिक बन्नुपर्छ। मेरो कुरा के हो भने तपाईँ अर्ग्यानिक बन्नुपर्छ, तपाईँ जे हो त्यही हो। तपाईँले हो, तपाईँ चुनाव जित्नको लागि तपाईँ जे हो त्यही रूपमा प्रस्तुत गरेर आम मतदाताले त्यही रूपमा तपाईँलाई स्वीकार्नुपर्छ र नीति निर्माण बनाउन जाने हो नि त।
भेष बदलेर जाने होइन।
र योग्य, सक्षम, पढेको र एक हिसाबले एजेन्डासहित भएको चाहिँ उम्मेदवारलाई आम मतदाताले जिताउनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसको उम्मेदवारको रूपमा म सशक्त उम्मेदवारको रूपमा म युवा अर्थशास्त्री रमेश आचार्य हँसिया चुनाव चिन्ह लिएर ललितपुर 2 बाट उठेको छु र आम मतदाताले अत्यधिक बहुमतका साथ मलाई जिताउनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
अब अर्थशास्त्रमा तपाईँको रुचि भनिहाल्नुभयो, युवा अर्थशास्त्री तपाईँ परिचित नै हो।
हजुर,
अब देशको अर्थशास्त्र कस्तो छ त अहिले?
अहिले देशको अवस्था अर्थशास्त्र हेर्ने हो भने सङ्कटग्रस्त भनेर भन्ने गरिन्छ, तर म सङ्कटग्रस्त भन्ने पक्षमा छैन। चुनावी माहौल अहिले आइसकेपछि अब तपाईँको विगतको 2 महिनादेखि हेर्ने हो भने अलिकति चहलपहल बढेको छ र अर्थशास्त्रमा एउटा सर्कुलर फ्लो भन्ने हुन्छ होइन, तपाईँको चाहिँ नि पैसा मार्केटमा ब्याजदर घटेको कारणले केही पैसा मार्केटमा आएको छ र मार्केटमा आइसकिसकेपछि त्यो पैसा चाहिँ एउटा तरिकाले आम मानिसले जुन लगानी गर्नुपर्ने थियो त्यो लगानी गर्ने कन्फिडेन्सको अवस्था छैन। पुराना जुन ऋण लिएर लगानी गर्नेवालाहरू हुनुहुन्थ्यो उहाँहरू कालो सूचीमा परेको अवस्था छ। त्यसको कारणले गर्दा ब्याङ्कमा पैसा थुप्रेको छ, ब्याजदर घटे पनि। अर्थशास्त्रको नियम फेल खाएको छ, ब्याजदर घट्दा लगानी बढ्न पर्ने हो, तर त्यस्तो भएको छैन होइन। किन भएको छैन भन्दा ल्याक अफ कन्फिडेन्स। अहिलेको माहौल यो सबै कुराले चाहिँ जेनजी मुभमेन्ट पछाडि यो चाहिँ तपाईँको कोरोनै पछाडि भनौँ चाहिँ लगानीकर्ताले लगानी गर्न पनि डराएको अवस्था छ। वैदेशिक लगानी पनि आउने अवस्था अहिले तत्काल छैन। त्यस कारणले गर्दाखेरि जब लगानी हुँदैन, लगानी नभइसकेपछि उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि रोजगारी हुँदैन, रोजगारी नभएपछि आय कम हुन्छ होइन। त्यसो सबैतिर चाहिँ हाउस होल्डमा सबै घर घरमा त्यो कुराले हान्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ यो चुनावी माहौल चलिसकेपछि केही अहिले अलि मुभमेन्ट भएको छ, चना बेच्नेले पनि कमाइरहेको छ, अरू भनौँ न अहिले चाहिँ विभिन्न व्यवसाय साना साना व्यवसायहरू पनि फस्टाएको अवस्था अहिले देखिरहेको छ, केही रूपमा सुधार हुँदै आएको अवस्था छ। अब यो यही रूपमा चुनाव भयो भने देशले एउटा बाटो गति लिन्छ, त्यस कारणले चुनाव पनि हुन्छ भन्ने एउटा बाटोमा गइसकेको अवस्थामा अब आर्थिक सुधार हुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ।
अनि ग्रे जोनबाट मुलुक कसरी उकासिन्छ?
अब यो सम्पत्ति शुद्धिकरणको विषय हो तपाईँले भनेको होइन, विशेष गरी अब त्यसलाई चाहिँ अब हाम्रो देशमा जुन अख्तियार जस्तो एउटा बढी जुन चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त रहँदै त्यो छैन नि त होइन, कुनै एउटा अमुक दलले चाहिँ नियुक्त गरेको मान्छे त्यहाँ जाने र त्यसैको हितमा काम गर्ने भइरहेछ। यो सबैमा भइरहेछ, अदालतमा त्यही मान्छे छ, त्यही पार्टीको मान्छे छ, तपाईँको चाहिँ नि अख्तियारमा त्यही पार्टीको मान्छे छ, तपाईँको चाहिँ प्रहरीमा चाहिँ इन्भिजिबल रूपमा त्यही पार्टीको मान्छे भएपछि कानुन न्याय सबै कुरा लेख्ने कुरा मात्रै भइरहेछ, जसको कारणले गर्दा यी सबै कुरा प्रभावित हुने अवस्थामा चाहिँ जुन न्याय दिने कुरा छ नि, जुन सम्पत्ति शुद्धिकरणमा परेका मानिसहरूको एक्ज्याक्ट जुन न्याय छ त्यो न्याय नभएको अवस्थामा अझै पनि अब हामीले ती सबै कुरालाई कन्फिडेन्समा लिन सक्यौँ र इकोनोमीका सबै चरहरूलाई राम्रो बनाउन सक्यौँ भने हामी ग्रेबाट चाहिँ एकदम राम्रो अवस्थामा आउन सक्छौँ।
त्यसको निम्ति यो गभर्मेन्टले काम गरिरहेको देख्नु भएको छ र
अब यो चुनाव अहिले गभर्मेन्टले खास हामीले आश गर्ने खालको गभर्मेन्ट होइन यो, किन चुनावी म्यान्डेट पाएको गभर्मेन्ट भएको हुनाले यो गभर्मेन्टले हजुर हजुर
कि ठ्याक्कै उल्टा काम गरिरहेको छ? होइन, काम त यसले गर्यो नि त। रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराधको मुद्दा फिर्ता लिन महाधिवक्ताको कार्यालयबाट सिफारिस त गर्यो यसले।
हजुर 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 होइन, केही केही त्यस्ता कुराहरू आछन् यदि त्यो
यो चुनावी सरकार यदि हो भने यो त यसको प्रायोरिटीमै नपर्नुपर्ने हो यो मुद्दा।
हजुर हजुर हजुर। अब यसमा यस्तो हुन्छ, तपाईँको यो सङ्क्रमणकालमा बनेको सरकार र तपाईँले अघि भनिहाल्नुभयो विभिन्न दलहरूबाट प्रभावित हुनसक्छ र त्यो प्रभावित भइसकिसकेपछि मैले अघि तपाईँलाई भनिहालेँ न्याय पनि त्यहाँ चाहिँ तपाईँको कागजमा सीमित हुन्छ होइन, कानुन पनि कागजमा सीमित हुन्छ भने यो सबै अघिको एक शब्दमा मैले उत्तर दिएको थिएँ, सबै चिज दलाल तन्त्रको कब्जामा परेपछि, तपाईँको सेटिङवालाको कब्जामा परेपछि चाहिँ देश चाहिँ उजाड हुने हो। त्यही भएर देशलाई सुधार्नु छ भने लोकतन्त्रको बहस गर्ने ठाउँ राजनीतिलाई सुधार्नुपर्छ। त्यस कारणले त्यो राजनीति सुधार्ने अभियानमा म छु।
अब यो दलालको कब्जामा भन्नुभयो, दलाल अर्थात् बिचौलिया, त्यसरी पनि बुझौँ होइन।
बिचौलिया। हजुर हजुर।
अब यो त जहिले पनि भइरहन्छ,
होइन, ती कुराहरूलाई हामीले कमी गर्न सक्छौँ, कमी गर्न हजुर हजुर, ती कुरालाई मैले भनिहालेँ नि त्यो।
यो त एउटा क्याटलिस्ट जस्तो हो कि हामीले त यहाँ व्यवसाय गर्ने व्यापारी उद्योगीहरू जो हुन्छन्, जो नेता कहाँ पनि जान्छ, उपभोक्ता कहाँ पनि जान्छ, अदालतमा पनि जान्छ, पीडित कहाँ पनि जान्छ, त्यो सबैलाई हामीले बिचौलिया भनिदिन्छौँ।
हजुर हजुर।
जो कमिसनमा काम गर्छ होइन, त्यसलाई बिचौलिया भनिदिन्छौँ, त्यसलाई दलाल भन्छौँ, त्यसलाई एउटा शत्रुका रूपमा हामीले व्याख्या गर्छौँ। अब समाजमा त त्यो त भइरहन्छ नि, समाजमा भइरहने त्यो सत्यलाई त स्वीकार गर्नु पऱ्यो नि। त्यसलाई सधैँ एउटा अवरोधका रूपमा, एउटा गलत तत्त्वका रूपमा, एउटा विनाशको रूपमा मात्रै।
यस्तो छ, त्यसलाई होइन, देशमा त त्यसको लागि राम्रो सिस्टम आउनुपर्छ। राम्रो सिस्टम आउनको लागि स्थायी सरकार हुनुपर्छ र स्थायी सरकार हुनको लागि बहुमत कुनै एउटाको आउनुपर्छ होइन। अब यो नेपालमा चुनावी प्रणाली र जुन भनौँ एउटा चाहिँ यो संसदीय प्रणाली छ, यो नै तपाईँको कसैको बहुमत नआउने किसिमको छ। त्यस कारण पहिला हामीले एउटा सिस्टमै परिवर्तन गर्नुपर्छ, भनेको स्ट्रक्चरल चेन्ज भन्छ त्यसलाई होइन। त्यो स्ट्रक्चरल चेन्ज नगरेसम्म हाम्रो देशमा दिगो विकास भन्छ नि, सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरा चाहिँ असम्भव जस्तै हो। त्यसको लागि पनि राजनीति सुधार गरेर मात्रै त्यो स्ट्रक्चर चेन्ज हुने हो फेरि। त्यस कारणले राजनीति पहिला सुधार गर्नुपर्छ। आम जनमानसले पनि यो कुरा बुझ्नुपर्छ कि राजनीति कसले राम्रोसँग गरिरहेको छ, कसको एजेन्डा ठिक छ, त्यो एजेन्डामा जानु पर्यो, हावामा कुद्नु भएन, बतासमा जानु भएन।
अब एजेन्डा हेरेर भोट हाल्छन् र हामी कहाँ त के हो भने अस्तिसम्म तपाईँले सुनिरहनु भएको छ नि, भदौ 23-24 गतेपछि जेनजीहरूले एउटा माग उठाए, प्रत्यक्ष निर्वाचित कार्यकारी भने, तर संसद विघटन भइसकेको थियो।
हजुर हजुर हजुर
अब अहिले त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने जेनजी नै फेला पर्दैन।
हजुर।
यसरी मागहरू उठ्ने गर्छन् हामी कहाँ। अब संविधान संशोधनको कुरो त्यही छ, मतदाता कस्ता छन्, सङ्घीयतामाथि प्रश्न उठाउँछन्, तर चित्रबहादुर केसीको पार्टीलाई उनीहरूले कहिल्यै बहुमत दिँदैनन्। धर्मनिरपेक्षतामाथि प्रश्न उठिरहेको हुन्छ, तर राप्रपाले कहिल्यै गतिलो निर्णायक मत पाउँदैन। मत त यसरी आउँछ नि, विचार एकातर्फ हुन्छ, मत अर्कोतर्फ हुन्छ।
मैले भने अघि नै मैले सिस्टमको कुरा गरिसकेँ नि, यो संविधानबाटै यो कुराहरू परिवर्तन गर्नुपर्छ, संशोधनको पाटोमा जानुपर्छ। त्यस कारणले यो हाम्रो नेपालको संविधान हतारमा लेखिएको संविधान हो, धेरै कुरा सुधार गर्नुपर्छ। संविधान परिवर्तन गर्नुपर्छ भनेको होइन, एमेन्डमेन्ट गर्ने सुधारका कुराहरू चाहिँ आम राजनीतिक दलहरूको सहमतिमा र संसदमा जो जो जान्छन् तिनीहरूको साझा सहमतिमा यो कुराहरू गर्नुपर्छ। देशलाई अगाडि बढाउने हो भने दल, मैले भने दलभन्दा माथि उठेर देशलाई हेरेर यो निर्णय गर्नुपर्छ।
तर यो पनि एउटा जटिल विषय भयो। जस्तो यो संविधान संशोधनको मुद्दा पनि निकै रहस्यात्मक र जटिल बन्यो, किनभने जेनजीभन्दा अगाडि काङ्ग्रेस र एमालेको सरकार थियो, उहाँहरूको 7 बुँदे सहमतिमा एक नम्बरमै संविधान संशोधनको कुरा थियो, तर उहाँहरूले लगभग एक वर्षभन्दा बढी चलाउनु भयो, संविधान संशोधनको प्रक्रिया नै अगाडि बढाइएन। त्योभन्दा अगाडि माओवादी होस्, मधेस केन्द्रित दलहरू हुन्, काङ्ग्रेस, सबैले संविधान संशोधनको निम्ति आवाज उठाइरहेका थिए, तर कसैले त्यसको थालनी गरेन। संविधान संशोधन गर्नुपर्छ भन्ने, तर प्रक्रिया अगाडि बढाउन नसक्ने, यो गाँठो के हो? यो
यो अघि नै मैले भने यो भनेको स्वार्थ
भएन, उसको अनिच्छा बमोजिम संविधान जारी भएपछि हामीले नाकाबन्दी भोगेको हो। अब स्वार्थ समूह भनेर जो संविधान संशोधनको मामिलामा तपाईँले भनिरहनु भएको छ, त्यो स्वार्थ समूहमा हाम्रो छिमेकी पनि पर्ला, तर त्यो संविधान संशोधनमा हाम्रो दक्षिणको छिमेकी जे चाहन्छ परिवर्तन गर्न, त्यो संविधानलाई एज it is राख्न खोज्छन् हाम्रा समुद्र पारीका छिमेकीहरू, अघि तपाईँले भनेका पश्चिमा अमेरिकनहरू हो।
पर्छ।
यो एउटा गम्भीर जटिलतामा हामी छौँ नि। अनि यो सन्तुलन कसरी मिलाउनुहुन्छ? पश्चिमाहरू यही संविधानलाई निरन्तर राख्न चाहने, दक्षिणकोले परिवर्तन गर्न खोज्ने।
अब यस्तो के हुन्छ भने त्यसको लागि चाहिँ उहाँहरूको अथवा जुन शक्तिहरू छन्, जुन ध्रुवीकृत भएर बसेका शक्तिहरू छन्, ती शक्तिहरूलाई चाहिँ हामीले समदूरीमा राख्नुपर्छ। सन्तुलन भनेको समदूरीमा राख्नुपर्छ। कतैप्रति ज्यादा ढल्किने र कसैको फेभरमा ज्यादा रहने, कसैको एजेन्डालाई हामीले ज्यादा पक्रेर लिने होइन कि नेपाल देशको एजेन्डालाई हामीले लिएर हिँड्नपर्छ। र त्यो लिएर हिँड्ने पार्टी नेपालमा ती प्रभावित पार्टीहरू भयो। अघि मैले भनिहालेँ नि, तपाईँको चाहिँ रुगाखोकी आउँछ, कहिले कोरोना आउँछ, विभिन्न प्रभावमा हामी पर्छौँ नि, मौसमी प्रभावहरूमा, ती भूराजनीतिको मौसमी प्रभावमा परेका पार्टीहरू भएको हिसाबले पनि यो कुरा असम्भव भएको जस्तो देखिया हो। त्यस कारणले एउटा यस्तो पार्टी हामीले चाहिँ अथवा ती भएकै पार्टीहरू पनि सुध्रिन सक्छन्। तिनीहरू त्यो नेतृत्व परिवर्तन पुस्तान्तरणको विषय अहिले पार्टीहरूमा देखिरहेको छ नि, त्यो भइसकेपछि पनि त्यो पुराना पार्टीबाट पनि सम्भव छ। पुरानाको त योगदानलाई पनि त हामीले भुल्नु त भएन नि त। त्यस कारणले गर्दाखेरि यही पार्टीले मात्रै सबै गर्छ भन्ने कुरा होइन, होइन। भोलि विचार मिल्दा, मुद्दा मिल्दा सबै कुरा एउटै ठाउँमा पनि हामी आउन सक्छौँ, होइन। तर के हो त भन्दा देशले खोजेको ज्यादा से ज्यादा पार्टी होइन, देशले खोजेको चाहिँ इमान्दार पार्टी हो। देश र जनताको निम्मा लाई प्रधान, जनता र देश र जनतालाई प्रधान राखेर काम गर्ने पार्टी खोज्या हो नि त। यहाँ त देशभन्दा पार्टी ठुलो भयो, पार्टी प्रधान भयो, त्यस कारणले जोसँग पनि साँठगाँठ गर्न तयार भयो। प्रधानमन्त्री कुर्सी प्यारो भयो, जोसँग पनि साँठगाँठ गर्न तयार भए, जे कुरा पनि उनीहरूले छोडिदिन तयार भए। हिजो चाहिँ जनयुद्ध लडेका मानिसहरू हुन्, जो 46 सालको आन्दोलनमा गएका मानिसहरू हुन्, जो 7 सालको राणा विरुद्धको आन्दोलनमा लडेका मानिसहरू हुन्, ती सबै के भयो त भन्दाखेरि त्यो कुर्सीमा एकचोटि गइसकेपछि बार बार जानको लागि सम्झौता जस्ता पनि गर्न तयार भए।
तपाईँहरूले 37 ठाउँमा उठाउनु भएको छ, जित्ने चाहिँ तपाईँहरूको इस्टिमेसन के छ?
हजुर, मलाई लाग्छ अब यो उम्मेदवारी दिइसकेपछि सबै जित्ने हिसाबले हामी लडेको, त्यस कारणले
निल त हुँदैन नि,
पहिलो नम्बरमा त हाम्रो पार्टीका सशक्त उम्मेदवार सबै ठाउँमा हामीले उभ्याएका छौँ। जस्तै काठमाडौँ क्षेत्र नम्बर 5 मा जित्ने एउटा लेभल छ, त्यहाँ निमेश खनालजी उठ्नुभएको छ। त्यस्तै रूपन्देहीमा भयो, त्यस पछाडि हाम्रो भक्तपुर 2 मा पनि त्यो चाहिँ सबैको झगडामा त्यो निस्किने चान्स छ। म आफै एउटा सशक्त उम्मेदवार भएँ, त्यस कारणले गर्दा हामी निल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दैन।
राष्ट्रिय पार्टी बन्नुहुन्छ।
हाम्रो अभियान राष्ट्रिय पार्टी बन्ने नै हो। तर म के भन्छु भने हामी एजेन्डाको पार्टी भएको हुनाले हाम्रो उम्मेदवारी नै हाम्रो जित हो। हाम्रो माघको 6 गते जब हामीले मनोनयन गर्यो नि, हाम्रो जित भइसक्यो।
अब
अब अङ्कगणितीय जित मात्रै बाँकी छ।
अहिले चाहिँ चुनावपछि यहाँ कसको सरकार बन्ने, को प्रधानमन्त्री हुने भन्ने विभिन्न दलहरूले आफ्ना उम्मेदवारहरू अगाडि बढाएका छन्। अब बालेनको नाम पनि त्यसरी आएको छ, गगन थापाको आएको छ, एमाले पनि ओलीलाई अगाडि सारेको छ। तपाईँ यो तिनवटा व्यक्तिबाटै प्रधानमन्त्री हुने देख्नुहुन्छ अथवा तेस्रो चौथो कुनै व्यक्ति देख्नुहुन्छ?
अहिलेको नेपालको राजनीति हेर्दाखेरि जनता परिवर्तन खोजिरहेका छन् र मत परिवर्तन गर्न खोजिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो नयाँ भन्ने दलहरू अथवा नयाँ भन्ने शक्तिहरू पनि एक आपसमा नमिलेको कारणले गर्दा पुरानै दल पनि आउन सक्ने सम्भावना छ नेतृत्वमा। र अब एकीकृत रूपमा उहाँहरूको चाहिँ एक किसिमले चाहिँ आम जनताले एउटालाई दिउँ न त भन्ने हिसाबले गयो भने अर्को दलको आउने सम्भावना पनि छ। अथवा हामी जस्ता जुन परिवर्तनको पक्षमा साँच्चैको राजनीति गर्ने हिँडेको मान्छेहरूको पक्षमा पनि जनमत आउने सम्भावना छ, प्रबल सम्भावना छ। जनता हाजित भइसकेका छ।
प्रधानमन्त्रीमा बलियो सम्भावना कसो देख्नुहुन्छ?
प्रधानमन्त्रीमा मैले सम्भावना हेर्दाखेरि अहिले व्यक्तिगत रूपमा हेर्दाखेरि मैले काङ्ग्रेस महामन्त्री काङ्ग्रेसका सभापति गगन थापाको देख्छु। अहिले परिवर्तन भएको काङ्ग्रेस।
काङ्ग्रेस एक नम्बर पार्टी बन्ने देख्नुहुन्छ तपाईँ? त्यसो भए
अब यस्तो हुनसक्छ, हेर्नु मेरो आकलन हेर्ने हो भने रास्वपा ठुलो दल बन्ने सम्भावना देखिएको छ अहिले त्यो लहर हेर्दाखेरि, होइन, एक नम्बर पार्टी बन्ने देखिएको छ।
एक नम्बर पार्टी।
त्यो हुँदाखेरि अरू नेपाली काङ्ग्रेस दोस्रो नम्बर, त्यस पछाडि तपाईँको अरू पार्टीहरू तेस्रो चौथो होला, होइन। अनि त्यो अवस्थामा तिनवटा पार्टीको गठबन्धनमा बहुमतमा तपाईँको चाहिँ नि सरकार काङ्ग्रेसको नेतृत्वमा भएर रास्वपालाई प्रमुख प्रतिपक्षी बनाउन सक्छ।
अनि यो फागुन 21 पछि देशको स्थिति,
यो किनभने कसैको दुई तिहाई आउने सम्भावना छैन,
उही काङ्ग्रेसको अवस्था, 79मा काङ्ग्रेस एक नम्बर बन्यो तर सरकारको नेतृत्व गर्न कहिल्यै पाएन।
पाएन, हो त्यो अवस्था हुन सक्छ।
अब यो फागुन 21 गतेपछि पनि नेपालको पोलिटिकल सिचुएसन एउटा स्टेबल तरिकाले अगाडि बढ्ने देखिएन, त्यसो भए अस्थिरता नै हुन्छ है।
अहिले हेर्ने हो भने त्यही अवस्था देखिएको छ।
किनभने तपाईँको नयाँ भन्ने देखिएका शक्तिहरू पनि एकजुट हुन नसकेको अवस्था र पुराना शक्तिहरू पनि छिन्न भिन्न भएको अवस्था र आम जनताको निराशा पुरानाप्रति भएको बेलामा तपाईँको चाहिँ बहुमत कसैको नआउने देखिन्छ।
हस्, thank you very much.
धन्यवाद समय र विचारका लागि।